गुड मर्निङ सबैजनालाई। उठ्नुभयो त? म चाहिँ उठिसकेँ यति बिहान बिहान, उज्यालो पनि भएको छैन अझै, देख्न सक्नुहुन्छ। यस्तो राम्रो देखिरहेछ, यस्तो बिहानै अझै उज्यालो पनि नहुँदै नि मेरो मन थाम्नै सकिनँ कि जस्ट उठेको थिएँ अनि फेरि म यहीँ टोलाएर बसिरहेको छु हेरेर। मुख पनि देखाइन म कस्तो देखिरहेको छु। एक्साइटमेन्ट लेभल यहाँ पुगिसकेको कि अब सुत्नै मन लागिरहेको छैन। अझै सबैजना उठ्नु नै भएको छैन। उठ्न त उठिछ होइन, यति चिसो छ कि सबैजना ओछ्यानमा बसेर गफ मार्दै हुनुहुन्छ। अब चाहिँ एकछिनपछि उज्यालो हुन्छ होला, त्यति बेला चाहिँ हामी खासै केही काम गर्दैनौँ, आगो बालेर चिया पिउने काम गर्छौँ। मेरो बहिनी नि उठेर यतातिर अब फ्रेस हुने कार्यक्रम हुँदैछ। ओके गाइज, अब म एकछिनमा उज्यालो भयो भने आउँछु, अझै अँध्यारो नै छ, अँध्यारोमा के देखाउनु र हजुरहरूलाई।
अब हामी उठ्न लागेको।
तापेछु जुमा।
अनि पुरानो गएर फुक्ने ठाउँ छैन नि।
छैन जुमा, कहीँ छैन त्यता आगो बाल्ने ठाउँ। मकै भुट्न लाग्यौँ हामी यहाँ। जुमाले मकै भुट्न लागेको छु, म चाहिँ लाइट बाल्ने, हेर्ने, खाने अब मिठो मिठो। गाइज, ल भन्नु त, यो भ्यू राम्रो कि म राम्री? बिहान बिहान बिहानीको सुरुवात हुँदैछ। तपाईँहरूको बिहानीको सुरुवात कसरी भयो? हाम्रो बिहानीको सुरुवात चाहिँ यसरी। यी मेरी आमा खासै राम्री छैनन्, त्यही पनि म राम्रो आउनु पर्यो भिडियोमा भन्ने कुरा हुँदैछ। पोज दिन त थालिहाल्ने हो कि फेरि।
सबैले सुनेर हेरेर साथ दिनुहोला, माया गर्नुहोला, सब्सक्राइब, लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला सानी नानीलाई।
लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला रे सबैले। यता पानी भर्ने काम हुँदैछ। लोकल बाथरुम, लोकल बाथरुम हो नि त यो चाहिँ। यही हो गाइस। अहिले चाहिँ अब हातमुख धुने हो, अनि मकै खाने हो भुटेको, अनि त्यसपछि जाने हो, कता कता काम हुन्छ।
त्यही हो। एउटा नाग्देला फोटोकपी लाउने, एउटा ओरिजिनल नाग्देला लाउने कहाँ गयो?
चियासिया खाएर अब म चाहिँ सेन्माको घर जानु लागेको छु। सेन्माको घर चाहिँ म पैसा लिन जानु लागेको, पैसा, पैसा, पैसा चाहिँ हाम्रो बोका किन। ओहो सिस्नो, मलाई रिस उठाउने माया नगर्ने मान्छेहरूलाई यही सिस्नोले झ्याम झ्याम्ती पानीमा चोप्दै दिन पाए कति मजा आउँथ्यो होला गाइज। त्यस्तो चाहिँ नभन्नु। यो चाहिँ हाम्रो घर हो है, मेरो जुमाको घर हो। योभन्दा अलिकति पारी चाहिँ हाम्रो पुरानो घर थियो, तर अहिले हामीले त्यो बेचिसक्यौँ। अहिले हाम्रो आफ्नै घर छैन, तर यो जुमाको घर नै हाम्रो घर हो। अब चाहिँ त्यो घरमा चाहिँ अहिले अरू नै बस्नुहुन्छ। अहिले म एकछिनमा जान्छु त्यहाँ पनि, किनकि मलाई धेरै नै माया लाग्छ त्यो घरको, अति धेरै, कति भन्दा नि धेरै नै। अनि त्यो घर धेरै राम्रो पनि थियो, नजिकै स्कुल, ऊ देखिरहेछ होला ब्याकग्राउन्डमा त्यो घर। यो चाहिँ स्कुल हो। योदेखि अलिकति मुनिको त्यो छानो जस्तो देखिरहेको त्यो हाम्रो पुरानो घर हो, तर अहिले चाहिँ त्यो बेचेर अरूकै हो। आजभोलि गाउँघरमा मान्छेहरू सब बसाइसरेर कोही पनि छैनन्। यो घरको पनि कोही पनि हुनुहुन्न, खाली छ। यो घरको पनि कोही पनि हुनुहुन्न। अब यता पनि कोही पनि हुनुहुन्न। गाउँमा सबै एकदमै सुनसानै छ क्या आजकल त। यस्तो राम्रो घरहरू छोडेर मान्छेहरू तराईतिर बसाइ सरिसक्नु भएको छ। अब बच्चा बच्चीहरू पढाउने भन्दै तलतिर जानुहुन्छ, अनि बुढा बुढी जुबा जुमाहरू चाहिँ अब आफै केही गर्न नसक्ने, अनि जता छोरा बुहारीले लान्छन् त्यतै जाने। त्यही भएर यो घरमा पहिले कति धेरै मान्छे हुनुहुन्थ्यो। यो घर, यो अनि यो र यो चाहिँ एउटै घरको हो, तर यो घरमा कोही पनि हुनुहुन्न अहिले, पुरै खाली छ कि यो घर। कति ठुलो छ, कति राम्रो छ हेर्नु न, तर अहिले कोही पनि हुनुहुन्न, सबैजना बसाइ सरेर गइसक्नुभयो। यता चाहिँ जुबा जुमाहरू, यता चाहिँ फुवाजुहरू, फुजूहरू थुप्रै, कति धेरै के, कति धेरै हुनुहुन्थ्यो, कोही पनि हुनुहुन्न। अब योभन्दा उतापट्टि चाहिँ मेरो सेन्माको घर हो। सेन्माको घर जाँदैछु म अहिले। होइसिन्छ कि नै? सेन्मा, सेन्मा हौ। खै काजु दर्शन।
हे बरिलै दाङ छोडी प्युठान।
यो टोपी फेरि यता पछिबाट कोइले काट्ने जस्तो।
ल ओहो,
ठुलो भएर त।
हे भगवान्, हाम्रो सानोमाको घरमा कति धेरै। ल हे भगवान्, कति ठुलो हो यार।
भेडा छन्, बाख्रा छन्, भैँसी छन्, सब छन्, के छैनन्।
सिङ त हेर्छ न त्यसको।
सासी सासी महिला। ठुलो भेडाको उसो नजिक खिच्नु त 40,000 भेडा,
हान्यो भने के गर्ने त नि म? हान्यो भने के गर्ने गाइस यसले मलाई?
40,000 भेडा।
ऊ हे भगवान्, हेर्छ मलाई।
के खाएको भाले छन्, कोइलर छन्।
घाम झुल्किँदैछन् बल्ल यतातिर। कति बज्यो बिहान? 8 बज्न लागिसक्यो होला। हामी यहीँ मस्त छौँ। मसँग केही शब्द नै छैन बयान गर्नलाई। म कति खुसी छु, मेरो आँखाले कति आनन्द पाइरहेछ यस्तो राम्रो राम्रो देख्न पाउँदा। अनि यहाँ तोरी पनि छ, फुलेर सकिएछ, कति धेरै तोरी छ। बिहान बिहानै घाँसपात गोबर सोत्तर गाउँमा त यस्तो छ। हामी चाहिँ केही पनि काम नगरेर लखर लखर गरिरहेछौँ। के गर्नु अब, 2-4 दिनको पाहुना पर्यो। बोका लिन जान लाग्छौँ हामी। एउटा बोका आइसक्यो। जुबा,
तल
गुड मर्निङ।
हामी त्यो तल पाखा लिउँ जाने।
जुबा कहाँ गएर आउनुभयो बिहान बिहानै?
हिँड्न पर्छ।
हामी बाख्रा बोका लिएर आउँछौँ है जुबा।
हामी कर्म घर, हाम्रो पुरानो घर हेर्नुहोस् गाई, कति राम्रो।
यो चाहिँ हाम्रो पुरानो घर, बेचिसकेको, अहिले अर्कैको हो। के गर्नु, याद आउँछ आफ्नो घरको। कतिको माया लाग्छ मम्मी?
धेरै माया लाग्छ, के गर्नु, अब बाध्यताले हामीले घर छाडेर हिँड्नु पर्यो।
यो चाहिँ हाम्रो घर। यो चाहिँ मैले 1 देखि 8 सम्म पढेको स्कुल हो, हाम्रो गाउँको सरकारी स्कुल। अनि वान थिङ गाइस, हामी चाहिँ भोलि उ त्यो डाँडाभन्दा नि माथि, त्योभन्दा नि अझ यस्तै 2-3 वटा डाँडा काटेर माथि जानुपर्ने छ। अब सकेसम्म गाडी पायो भने गाडीमा, नत्र हिँडेर जानुपर्छ। अब के हुन्छ त्यति बेला पुग्न सकिन्छ कि नै, अब त्यो भोलि नै हेरौँला।
अहिले चाहिँ हामी हिँड्दैछौँ।
ब्युटिफुल भ्यू, my गड। मेरो घर, यो प्रतीक्षालय, यो पोखरी, यो स्कुल। सबजना झारामा जाँदै होइसिन्छ। यता काम छ अरे गाउँको, सबै मिलेर गर्ने काम। अनि म चाहिँ पछि पछि जाँदैछु, कहाँसम्म पुग्छु थाहा छैन। यति धेरै मान्छे, मैले को हो के हो केही चिनेको छैन। कसलाई दर्शन गर्ने, कसलाई नमस्ते गर्ने, के हो, ए दङ्ग परेर म बसिरहेको छु। हामी चाहिँ उयो याजीलाई लिन आएको, यति सानो, ए भगवान्, बरै नि के गर्नु। ए हाम्रो बाख्रीजी, यिनलाई लगेर जाने हो। अब यही लिन आएको हामीले। अब यसलाई रिसिभ गरिसक्यौँ, मेरो हातमा आइसकेको छ यो। अब यसलाई म के के गर्छु गाइस, थकाइ लाग्यो। हामी चाहिँ पाठा लिएर फर्किसक्यौँ। यो हिँड्नै मानिरहेन गाइस, बल्ल बल्ल डराइरहेको छु यसलाई मैले। अब यसलाई मैले काँधमा हालेर दौडाउँछु होला सायद। कहाँ पुऱ्याउने भने हजुरलाई थाहा नै छैन। मेरो आमा पछि फेरि कान कोट्याउँदै हेर स्वा गरेर खोला सोस्ताको कस्तो साउन्ड आइरह है पर।
माना
ल ल ल ल ल।
भगवान् झन् मान्दैन, मैले छोट्याएको
ए नि।
ल। कुचिला हुन्छ।
ल गाइस, यो चाहिँ मेरो गाउँ हो। हामीलाई चाहिँ ऊ त्यो माथि पुऱ्याउनु छ यो पाठा होइन, यो हिँड्दै नहिँडेर मैले यहाँ बाँधेर अब बसेँ कि अन्त यस्तो चिलपारामा।
बोको।
अब मम्मी नि बसिस्यो। अब हाम्रो पुरानो घरतिर जाऊँ। कति राम्रो बनाउनु भएको छ हेर्नु न गाइस। म त मर्छु होला कि, यस्तो माया लाग्छ यो घरको। यो तरकारी यहीँ छ, अम्लिसाको कुचो कति धेरै छ कि यहीँ घरकै आँगनीमा कति राम्रो हुन्छ सधैँ। यहाँ तरकारी यस्तो राम्रो, अर्ग्यानिक, यस्तो राम्रो। यो चाहिँ हाम्रो घर हो। यो त भत्किन लागेको छ पहिल्यैदेखि, झन्डै लडेँ। बाले नि बाँच्दैछ। कति राम्रो घर, मेरो घर, मेरो घरको नयाँ मान्छेहरू। यहीँनिर स्कुल थियो हाम्रो।
पानी बन्द गर्ने सिस्टम गर्छु न।
घरको वासरुम साइड हो, अनि बाथरुम चाहिँ दुईवटा। हाम्रो गाउँमा कसैको नि टोयलेट र बाथरुम छुट्टै थिएन, तर हाम्रो बाबाले चाहिँ पहिल्यैदेखि हामीलाई टोयलेट छुट्टै बाथरुम छुट्टै बनाइदिएको थियो। बच्चैदेखि सजिलो थियो, तर अब ठिकै छ, राम्रो गराएर राख्नु भएको छ झन्। यिनी त हामीले नै रोपेको हो यिनी त, यस्तो राम्रो छ। म चाहिँ यो घरबाट अब निस्किसक्यौँ हामी चाहिँ। कति राम्रो बनाएर राख्नु भएको छ कि आजकल झन् यो घर चाहिँ होइन, तर नि अब अर्को भइसकेपछि अलिकति अप्ठ्यारो लाग्ने। एकछिन बसेँ अनि निस्केँ। अब हामी हाम्रै घर जान्छौँ, खाना खान्छौँ, अनि त्यसपछि नुहाइधुवाइ गरेर भोलिको लागि सबै रेडी गर्नु छ। अब त्यही हो। खाना खाएँ होइन, अब मलाई कस्तो अल्छी लाग्यो क्या, नुहाउनु पर्ने धुनु पर्ने। अब मलाई सुत्नु मन लाग्यो, मलाई निन्द्रा लाग्यो। मलाई खाना खाएपछि सधैँ यस्तै हुन्छ कि, लाइक खाना खाएर टन्न 1-2 घन्टा सुत्न पाएँ जस्तो। तर मलाई कसले सुत्न दिन्छ, यहाँ कति धेरै काम छ। अल्छी लाग्यो मलाई।
हिजो यहीँ बस भने मान्ने तल बाटोमा तँ यताबाट जा, म यताबाट जान्छु, बाँदर आउला भन्दै भने मान्ने। लौटो उसो म त यहीँमा खोर्सुको मर्छु अब बल्ल खायो भनेर गङरङ सुतेर जिउरो निकालेर टोकेको त
त्यही पनि डर।
उठ्नु उठ्नु भयो नि ती, म त मरेको बोको उठ्दैन भयो नि त, टोटा पिपिल्ल रोइयो।
एज हामी चाहिँ खानासाना खाएर नुहाइ धुवाइ कपडा सपडा धोएर अब चाहिँ दाउरा काट्न जान लाग्छौँ हामी तिनजना। मेरो गाउँमा आएर अब साथीभाइ सङ्गिनी दिदी बहिनी जो भने नि यही दुईजना हो। यो चाहिँ मेरो फुवाको छोरी अनि यो चाहिँ मेरो सानीमाको छोरी कालु। अब एकछिन एक भारी जति दाउरा बोक्ने अनि त्यसपछि बेलुकाको खाना अनि सुत्ने।
होइन।
ल हामी भारी बोकेर आइसक्यौँ। दाउरा जस्तो भए नि एक भारी पुऱ्याउने थियो हाम्रो काम, त्यो चाहिँ पुऱ्याइसक्यौँ। ल ल अब आजको काम सिद्धियो हाम्रो। हेलो, आजको हाम्रो भ्लग यहीँ समाप्त हुन्छ।
दिपा चट्टो छ। हामी पनि आउँछौँ है।
ल कालु र दिपाली,
काली दिपाली
कालु र दिपाली के भन्ने भनेपछि लाइक सेयर, कस्तो सेयर
यता नभन्नु के म नखिचाउनु के।
अनि अनि सब्सक्राइब भनेर गरिदिनु होला सबैले।
सब्सक्राइब गरिदिनु होला सबैले। हामी पनि गरौँ न। आज हाम्रो फाइनली नेता डाँडामा सबैले दर्शन नमस्ते ढोकदिया। यिनी फुच्चे फाच्चीसँग आज रमाउँदै हामीहरू छोरी।
ल भयो।
फाइनली बाई।